एकजना स्टुडेन्टले चाहिँ टिकटकमा यो म्यासेज गर्नुभएको छ, तपाईँहरूले पज गरेर पनि पढ्न सक्नुहुन्छ। उहाँले चाहिँ म्यासेजमा के भन्नु भएको छ भने उहाँले कतैबाट चाहिँ आइएलटिएस क्लास लिनुभएको रहेछ, तर 10-15 डेज हुँदै गर्दा उहाँलाई अझै स्टिल प्रब्लमहरू छ र सेन्टेन्स फर्म गर्नलाई गाह्रो छ, आइएल्समा इम्प्रुभ गर्न सक्छु कि सक्दिनँ भनेर म्यासेज गर्नुभएको छ। र यस्तो म्यासेज हामीलाई धेरै आउने गरेको छ। र तपाईँको यदि यस्तो केस छ कि इङ्ग्लिस एकदमै विक हुँदा हुँदै तपाईँ आइएलटिएसमा जानुभएको छ र भोलि कम्प्लेक्स स्ट्रक्चर्स, कम्प्लेक्स सेन्टेन्सेसहरू लेख्न जानिएन भने चाहिँ आइएलटिएसमा प्रब्लम हुन्छ। त्यही भएर हामीले चाहिँ प्री आइएल्स क्लास गराएर मात्र तपाईँहरू जस्तो स्टुडेन्ट्स जसको इङ्ग्लिस विक छ, विक हुन पाइन्छ, विक हुनु नराम्रो होइन, तर कसरी जाने प्रोसेस बुझ्नुपर्छ। सो फर्स्टमा चाहिँ प्री आइएल्स गराएर आइएलटिएसमा लिएर जान्छौँ, फर्स्टको 3 विक्स प्री आइएल्स गराएर। र the good news is you don't have to pay extra for pre IELTS है, तपाईँहरूले एक्स्ट्रा पे गर्नु पर्दैन। सो जवाफमा you guys are welcome to do your IELTS। तपाईँको इङ्ग्लिस विक छ भने पनि हामी प्री आइएल्स गराएर आइएलटिएसमा लिएर जान्छौँ।